नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति, राष्ट्रिय क्रिकेट टोलीका वर्तमान तथा पूर्व कप्तानहरू साथै पुरस्कृत हुनुहुने आदर अतिथिगण तथा मिडियाबाट पाल्नुभएका महानुभावहरू, सर्वप्रथमतः म यस तिनीहरूले नै कार्यमा पूर्णता प्राप्त गर्न सक्दछन्, गर्न सक्छौँ। धेरै हदसम्म मेरो बाबा मामुले हामीलाई दिने गर्नुभएको शिक्षा र उहाँहरू आफैको स्मृतिमा गत वर्ष मात्र स्थापित यस प्रतिष्ठानलाई प्रारम्भदेखि नै प्राप्त सबैको साथ र मायाले प्रतिष्ठान लागि पर्नेछ। यस वर्ष मेरो बाबालाई अति नै मनपर्ने क्रिकेट खेल, कलम र साहित्यसँग सम्बन्धित गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। अन्त्यमा सधैँ हजुरहरूको साथको अपेक्षा राख्दै पुनः एकपटक।
मेरो स्मृतिपटलमा ताजै छ बाबा र मामीले भन्ने गर्नुभएको कुरा, आफ्नो कर्तव्य पथमा कहिले पनि विचलित।
मिलोस् भन्दै कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
म आशना पोखरेल आजको यस गरिमामय सभा।
विक्रम सम्वत 2006 साल ज्येष्ठ 11 गते मङ्गलबार तदनुसार 24।
धन्यवाद मोहक। मञ्च।
गजब हुन्छ हो।
अलिकति पछाडि आउनु भयो। हो, मलाई पनि गजब भयो।
गजब भएन?
मलाई चाहिँ।
अनि के गर्नु, नअटेसम्म म नमिल्नु रहेछ। नआइसकेपछि म नि आइदिएँ।
हुन्छ। हो। ल, म पनि एकछिनमा आउँछु। 9851186189, 86189। ल।
अब पालो निवर्तमान क्याप्टेन विनोद दासको।
उहाँले नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष प्रदान गर्ने वर्ष खेलाडी उपाधि पहिलो पटक नेपाली क्रिकेट टोलीले एक दिवसीय अन्तर्राष्ट्रिय स्तरको ऐतिहासिक मान्यता समेत प्राप्त गर्न सफल भएको छ। अब म उहाँको सम्मान पत्र वाचन गर्न चाहन्छु। प्रमोद पुरुषोत्तम राज पाण्डे स्मृति सम्मान पत्र 2075, श्री पारस खड्काज्यू, काठमाडौँ, नेपाल। नेपालको क्रिकेट खेलको विकास क्रममा एक कुशल खेलाडी तथा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानको रूपमा।